आकाशवाणी हुन्थ्यो नेपाली जनतालाई कि सुदन गुरुङले यता कता कता भट्टसँग पार्टनरसिप गरेको छ। यो सबै कथामा भिक्टिम त नेपाली जनता नै हो। अहिले पनि यत्रो आशले 47% मान्छेले भोट दिएर दुई तिहाई सरकार पठाएछ भने नेपाली जनताले तपाईँले कसरी दोष दिनुहुन्छ त के? अहिले न पब्लिक ग्लेयरमा आएपछि सुदन गुरुङको पछाडि मिडिया लाग्यो सबै कुरा, अब जनतालाई थाहा पाउँदैछ, अब के गर्ने त? राइट टु रिकल ल्याउनु भएको छ रवि लामिछानेजीले, राइट टु रिकल लगाएर आफूलाई पनि यिनीहरूलाई हटाउनु पर्यो अब जो जो गैर कानुनी काम गरेका छन् कि होइन। जनताको गल्ती चाहिँ कहीँ पनि मान्दैन दुनियाँमा होइन। जनताले त अहिले भए जतिकोमा सबभन्दा राम्रो गतिलो युवा होइन, अलिकति इमान्दार देखिने मान्छेहरूलाई भोट दिएको हो नि त। चाहिँ त्यो सुदन गुरुङको कुरा पनि झुट होस् र अरू कुराहरू पनि गलत हुन् होइन, किन यत्रो आशले मान्छेहरू पठाएछन् भन्ने त्यो निराश हुँदाखेरि लोकतन्त्रप्रति नै विश्वास घट्छ कि मान्छेहरूको। लोकतन्त्र त धेरै देशमा आइसक्यो नि त, यहाँ आउने तर्खरमा छ। लोकतन्त्रलाई करिब करिब दुनियाँले नै मानिसक्यो। जो देशमा चाहिँ लोकतन्त्र छैन, जस्तै चीनमा लोकतन्त्र छैन, त्यसले पनि उसले डेमोक्रेटिक रिपब्लिकको रूपमा आफूलाई भनिरहेको हुन्छ कि। लोकतन्त्र एउटा यस्तो शब्द भइहाल्यो कि सद्दाम हुसेनले पनि त्यसलाई मान्नै पर्ने हुन्छ कि होइन। त्यो भएको हुनाले बालेन अथवा रवि लामिछाने सत्ताबाट बाहिर बहिर्गमन भइसकेपछि उनको माथि चाहिँ इन्भेस्टिगेसन त दुनियाँमा जहाँ पनि हुन्छ, त्यो कुन ठुलो कुरा हो त होइन। गृहमन्त्रीमाथि उठिरहेछ भने बहालमा भएको गृहमन्त्रीको माथि इन्भेस्टिगेसन हुनु न लोकतन्त्रको परिचायक हो। जेनरली त अब hit and trial, trial and error मेथडले नै डेमोक्रेसी अगाडि बढेको देखिन्छ कि। अब उनलाई आकाशवाणी हुन्थ्यो नेपाली जनतालाई कि सुदन गुरुङले यता कता कता भट्टसँग पार्टनरसिप गरेको छ, या मैले नै यति बोलिरहेको छु चर्को चर्को, मैले को कोसँग पार्टनरसिप गरेको छु, नेपाली जनतालाई कसरी थाहा पाउँछ त होइन। उनले त मसँग डिक्लेरेसन गराउँछ, मलाई जिताउँछ हराउँछ, अनि थाहा पायो भने फेरि मलाई जेलमा पनि पठाउँछ होइन। त्यसैले चाहिँ नेपाली जनतालाई या आम नागरिकलाई यो भन्नु यो चाहिँ भिक्टिमाइजेसन अफ the victim हो कि होइन। यो सबै कथामा भिक्टिम त नेपाली जनता नै हो। अहिले पनि यत्रो आशले 47% मान्छेले भोट दिएर दुई तिहाई सरकार पठाएछ भने नेपाली जनताले तपाईँले कसरी दोष दिनुहुन्छ त के होइन। अनि उसले के गर्थ्यो र कुन देशको जनताले तपाईँ ट्रम्पको उसले ट्याक्स रिटर्न नभर्दाखेरि पनि राष्ट्रपति त बन्यो त होइन। सो अहिले न पब्लिक ग्लेयरमा आएपछि सुदन गुरुङको पछाडि मिडिया लाग्यो सबै कुरा, अब जनतालाई थाहा पाउँदैछ, अब के गर्ने त? राइट टु रिकल ल्याउनु भएको छ रवि लामिछानेजीले, राइट टु रिकल लगाएर आफूलाई पनि यिनीहरूलाई हटाउनु पर्यो अब जो जो गैर कानुनी काम गरेका छन् कि होइन। त्यसले गर्दा तपाईँको चाहिँ यो कुरामा निराशाको कुरा हो। यत्रो आशले चाहिँ एउटा पार्टीलाई अगाडि जिताएको हुनाले यसमा निराशा हुन्छ। तर यसलाई चाहिँ लोकतन्त्रमा यसमा जनताको गल्ती चाहिँ कहीँ पनि मान्दैन दुनियाँमा होइन। जनताले त अहिले भए जतिकोमा सबभन्दा राम्रो गतिलो युवा होइन, अलिकति इमान्दार देखिने मान्छेहरूलाई भोट दिएको हो नि त। अब उसको भित्रको कथा कहानी त जनतालाई थाहा हुँदैन, त्यो त बिस्तारै थाहा हुने कुरा हो होइन। सो त्यसले गर्दा यहाँ चाहिँ let's hope कि चाहिँ त्यो सुदन गुरुङको कुरा पनि झुट होस् र अरू कुराहरू पनि गलत हुन् होइन। किन यत्रो आशले मान्छेहरू पठाएछन् भन्ने त्यो निराश हुँदाखेरि लोकतन्त्रप्रति नै विश्वास घट्छ कि मान्छेहरूको। लोकतन्त्र त धेरै देशमा आइसक्यो नि त, यहाँ आउने तर्खरमा छ। लोकतन्त्रलाई करिब करिब दुनियाँले नै मानिसक्यो। जो देशमा चाहिँ लोकतन्त्र छैन, जस्तै चीनमा लोकतन्त्र छैन, त्यसले पनि उसले डेमोक्रेटिक रिपब्लिकको रूपमा आफूलाई भनिरहेको हुन्छ कि। लोकतन्त्र एउटा यस्तो शब्द भइहाल्यो कि सद्दाम हुसेनले पनि त्यसलाई मान्नै पर्ने हुन्छ कि होइन। त्यो भएको हुनाले लोकतन्त्र चाहिँ सबभन्दा बेस्ट सिस्टम हो होइन। गभर्नरहरू जो छ होइन, उसको कन्सेन्टबाट मात्रै गभर्मेन्ट आउँछ होइन भन्ने कुरालाई एक तरिकाले संसारले स्वीकार गरिसक्यो कि होइन। त्यो भएको हुनाले लोकतन्त्र त भइ नै हाल्यो, अब कति दिने कति नदिने यो सब कुराहरूमा संसारभरिमा डिबेट छ। तर चाहिँ लोकतन्त्र चाहिँ सर्वोत्तम व्यवस्था हो भन्ने बारेमा डिबेट करिब करिब संसारमा सिद्धिसकेको छ कि होइन। अब त्यो लोकतन्त्र किन कुनै कुनै ठाउँमा फेल भइहाल्छ, कुनै कुनै ठाउँमा राम्रो काम गरेको छ, त्यसको बारेमा संसारभरिमा धेरै अध्ययनहरू भएका छन् कि होइन। अब तपाईँको दर्शकहरूले यदि पढ्न चाहनुहुन्छ भने दुईवटा धेरै फेमस किताबहरू, एकजनाले त नोबेल प्राइजै जितिसक्नुभयो, त्यो चाहिँ why nations fail भन्ने एउटा किताब छ, नेपालमा पनि धेरै पाइरहेको हुन्छ, त्यो सायद नेपाली उल्था पनि होला त्यसको होइन। त्यो किताबले चाहिँ त्यो एसमोग्लु र रोबिन्सन भन्ने लेख्नु भएको छ, त्यो किताबहरूले पनि त्यही संस्थाको कुरा गरिरहेको छ जुन तपाईँले जहाँ पुग्दै हुनुहुन्छ नि। र अर्को एउटा ठुलो बुक चाहिँ why democracies die होइन, किन लोकतन्त्रहरूको मृत्यु हुन्छ, त्यो पनि एउटा धेरै फेमस किताब हो कि why nations fail नामैले देखाइरहेको छ नि, why democracies die. So त्यो दुईवटा किताब पढ्नुहुन्छ र त्यसको अलावा दर्जनौँ मान्छेहरूले किताबहरू लेखेका छन्। त्यो सबैको सारमा के छ भने लोकतन्त्रलाई यदि चाहिँ तपाईँले चाहिँ इन्स्टिट्युसनलाइज गर्नु छ होइन, यसको यो संस्थाहरू बनाउनु धेरै आवश्यक हुन्छ कि होइन।
अब अहिले तपाईँ हेर्नुहोस् कि चाहिँ प्रधानमन्त्रीले आफ्नो कार्यालयमा सहसचिव हो कि के हो त्यसको लाई प्रयोग गरिकन अहिले चाहिँ अब इन्भेस्टिगेसन गराइरहेछ ओलीजीमाथि कसलाई, होइन? त्यो त नागरिक आयोग बनाउनुपर्छ, पब्लिक ओम्बड्सम्यानहरू, होइन? विपक्षमाथि त दुनियाँमा जहाँ पनि इन्भेस्टिगेसन हुन्छ नि त, त्यो ठुलो कुरा होइन कि। बहालवाला प्रधानमन्त्रीको माथि इन्भेस्टिगेसन हुन सक्छ कि सक्दैन? त्यो लोकतन्त्रको लक्षण हो कि होइन, होइन? अब भोलि बालेन अथवा रवि लामिछाने सत्ताबाट बाहिर बहिर्गमन भइसकेपछि उनको माथि चाहिँ इन्भेस्टिगेसन त दुनियाँमा जहाँ पनि हुन्छ, त्यो कुन ठुलो कुरा हो त, होइन? ठुलो कुरा के हो भने बहालमा रहेको तपाईँको आर्मीको जेनरल, होइन, बहालमा रहेको सुप्रिम कोर्टको चिफ जस्टिस, प्रधानमन्त्री, होइन, त्यस्ता जुन संवैधानिक पदमा रहेको मान्छेहरूको माथि पनि कुनै यदि यस्तो संस्था छ कि छैन जसले चाहिँ तपाईँको चाहिँ एउटा अब्जेक्टिभ तरिकाले कुनै प्रश्न उठ्यो, जसरी अहिले चाहिँ तपाईँको गृहमन्त्रीमाथि उठिरहेछ भने बहालमा भएको गृहमन्त्रीको माथि इन्भेस्टिगेसन हुनु न लोकतन्त्रको परिचायक हो। बिचरा चुनाव हारेको, होइन, हरेक तरिकाले तिरस्कृत मान्छेहरूको पछाडि लाग्नु त त्यो जहाँ पनि लाग्छ नि त, राजा महेन्द्र पनि लाग्नुहुन्थ्यो, तर राजा महेन्द्रमाथि इन्भेस्टिगेसन हुन सक्थ्यो त? कति यो राजाहरूले चाहिँ मूर्ति चोर्यो, बेच्यो, अहिलेसम्म इन्भेस्टिगेसन सुन्नु भएको छ त? त्यो इन्भेस्टिगेसन गर्ने हिम्मत पनि भएन नि कसैको त, होइन? त्यो भएको हुनाले तपाईँको चाहिँ संस्था, होइन, जुन मैले भने लोकतन्त्रको तिनवटा कुरा त अघि नै मैले तपाईँलाई भनिसकेँ कि लोकतन्त्रको उद्घोष हुनु प्रथम चिन्ह हो, त्यो भएको छ। अभ्यास र चाहिँ हाम्रो अनुभूति नहुनु चाहिँ लोकतन्त्रको अहिले हाम्रो कमजोर पक्ष हो। तर यो अभ्यास र अनुभूतिलाई कसले बढाउँछ? यो संस्थाहरूले बढाउँछ भने how democracies die र why nations fail, यो दुइटै किताबले त्यही कुरामा पुगेको छ। त्यो दुईवटा किताब मात्रै होइन, मैले भनिहालेँ संसारको अधिकांश ठुलो जो चाहिँ अथर्सहरू छन्, ठुलो विद्वानहरू छन्, लोकतन्त्रको बारेमा जानकारी राख्छन्, किताब लेख्छन्, सबैले के भन्छ भने संस्था, अहिले ट्रम्पले यति बदमासी गर्न खोजिरहेछ अमेरिकामा, तर सबैलाई थाहा छ कि ट्रम्पलाई चाहिँ ठिक पार्न सकिन्छ कि होइन। अहिले त्यहाँको एउटा चाहिँ प्रोभिजन छ, होइन, त्यो चाहिँ कन्स्टिट्युसनको 25th provision छ, त्यसको अन्तर्गत चाहिँ ट्रम्पलाई मानसिक बिमारी हो भने यदि प्रुफ गर्न सकियो भने अहिले नै राष्ट्रपतिलाई हटाउन सक्ने एउटा व्यवस्था छ कि त्यहाँ। अनि उसको विपक्षका सबै मान्छेहरू के तर त्यसको लागि के हुन्छ भने उसको आफ्नै मन्त्रीमण्डलको कोही मान्छेले भन्नुपर्ने हुन्छ कि उनको मानसिक बिमारी छ, होइन। मन्त्रीमण्डलको कोहीले भनिरहेको छैन अहिले, जेडी भान्सले भन्छ कि भनेर मान्छेले आश गरिरहेछन् कि होइन। त्यसैले के छ भने अमेरिका चाहिँ ट्रम्प जस्तो एउटा डिसरप्टर आएर पनि किन चलेको हो, बहुत गाह्रो कुरा हो नि त। उसले सबैले आफ्नो जति पनि पुरानो अलाइज थियो सबैलाई गाली गरेर टाढो टाढा बनाइसक्यो, जापानलाई, साउथ कोरियालाई, नाटोलाई, सबलाई, होइन, ठिक छ। र भारतसँग पनि राम्रो सम्बन्ध बन्दै गइरहेको छ, त्यसलाई पनि लात हानेर टाढा बनाइसक्यो कि त्यसले, होइन। सो यस्तो यो त पुरै बर्बादै पार्यो, होइन, ट्यारिफ ल्याएर सबै महँगो पारिदियो। यो अहिले समस्याले गर्दा ठुलो महँगाई बढाएको छ अमेरिकामा, होइन। तर अमेरिकाको मान्छे के ढुक्क भएर बसेका छन्, होइन? इन्स्टिट्युसन्सहरू छ, कङ्ग्रेस छ कि होइन, यसले जोगाउँछ कि होइन। दुई दुई वर्षमा त्यहाँ कङ्ग्रेसको इलेक्सन हुन्छ कि होइन। एउटा जुन अभ्यास छ नि लोकतन्त्रको, होइन, कतिजनाले के भन्छ भने अमेरिकाको लोकतन्त्र जुन बेला पृथ्वीनारायण शाह र तपाईँलाई थाहा छ कि छैन, जर्ज वासिङटन चाहिँ एउटै बेलामा यो पृथ्वीमा हिँडिराखेका थिए कि होइन, ठिक छ, एउटै बेला हो खास, होइन। तर पृथ्वीनारायण शाहले दिव्योपदेश लेख्नुभयो छोराछोरीलाई, होइन, कि यो राज्य नगुमाउनु, दक्षिणको राजासँग यस्तो गर्नु, उत्तरको बादशाहसँग यस्तो गर्नु, यो सब लेख्नुभयो नि त उहाँले। आम जनताभन्दा उहाँले शाहवंश अगाडि बढोस् भन्ने सोच्नुभयो। तर जर्ज वासिङटनलाई त्यतिखेर राजा बन्नलाई मान्छेले भन्न आयो, तपाईँ राजा बनिदिनुहोस् के यहाँको, होइन। तर उसले के भन्यो भने म 4 वर्षको लागि राष्ट्रपति बन्न चाहन्छु, होइन, म चाहिँ राजा बन्ने मेरो कुनै इन्ट्रेस्ट छैन कि होइन। सो कतिजनाले के भन्छ भने उहाँपछि जोन एडम्स भन्ने राष्ट्रपति बन्नुभयो। सो जोन एडम्स राष्ट्रपति हुनु चाहिँ अमेरिकामा लोकतन्त्रको सुरुवात भएको हो कि होइन। पहिलो राष्ट्रपति त भइहाल्छ नि त, होइन। तर पहिलो राष्ट्रपति पिसफुल तरिकाले गइहाल्यो, सबले त्यसलाई टाटा बाई बाई भन्यो र नयाँ मान्छेलाई कुनै दुःख दिएन, होइन। सो लोकतन्त्र अभ्यासले गर्दा बन्ने चिजहरू हो कि होइन। सो जुन जुन देशमा युरोपको कुरा गरौँ, हाम्रो इङ्ल्यान्डकै कुरा गरौँ जहाँ वेस्टमिन्स्टर सिस्टम छ, होइन, त्यो सबै ठाउँहरूमा किन लोकतन्त्र सक्सेसफुल भएको छ भने जुन तपाईँको प्रश्न छ, किनभने त्यो अभ्यासले गर्दा। इङ्ल्यान्डमा त संविधानै छैन, there is no constitution, होइन। तर संविधान नहुँदाखेरि पनि त्यहाँको अहिले पनि जुन स्टामरमाथि चाहिँ केयर स्टामरमाथि चाहिँ केही चार्जहरू लागिरहेको छ त्यहाँको प्रधानमन्त्रीमाथि कि होइन। अनि उहाँले विचार गर्दै हुनुहुन्छ कि म रिजाइन गरौँ कि नगरौँ, गरेँ कि थाहा छैन, हिजो राति मैले पढेँ कि होइन।
त्यो भएको हुनाले के छ भने हल्का पनि उहाँमाथि चार्ज लाग्यो, जसरी अहिले गृहमन्त्रीमाथि चार्ज लाग्यो भने यस्तो कुरा लाग्ने बित्तिकै 1 अथवा 2 दिनको भित्र चाहिँ गृहमन्त्रीले रिजाइन गरिसकेका हुन्छ र इन्भेस्टिगेसन सुरु भइहाल्छ कि होइन, ऊ बाटो छोडिदिन्छ कि होइन। सो त्यो अभ्यास चाहिँ कहिले पनि संविधान र कानुनमा लेख्ने कुरा होइन कि, त्यो चाहिँ तपाईँले आफै गर्ने अभ्यासहरू हो कि होइन। जसरी अमेरिकामा ट्याक्स रिटर्न देखाउनु पर्ने अभ्यास थियो, कानुनमा कहिले पनि थिएन कि चाहिँ ट्याक्स रिटर्न देखाउनु पर्ने, तर त्यो ट्रम्पले मात्रै मानेन कि त्योभन्दा पहिलाको सबैले मान्यो, अस्ति बाइडेनले पनि मान्यो बिचमा, तर ट्रम्पले अहिलेसम्म मानेको छैन कि अडिट भइरहेछ भन्छ कि मेरो अहिलेसम्म होइन। त्यो भएको हुनाले त्यो त अभ्यास थियो, कानुन नभएको हुनाले ट्रम्पलाई दुःख दिन सकिएन। सो लोकतन्त्र अगाडि बढ्ने हो भने लोकतान्त्रिक अभ्यास हो होइन। सानो पार्टीको पनि तपाईँ अध्यक्ष हुनुहुन्छ भने यदि तपाईँ चुनावमा नराम्रो पर्फर्मेन्स गर्नुभयो भने रिजाइन गर्ने हो, त्यो त्यहाँको कागजमा लेखिराखेको हुनु पर्दैन कि तपाईँ आफै तपाईँलाई लाग्यो मैले मेरो अध्यक्षतामा हामी हार्यौँ त्यसैले म रिजाइन गर्छु के यहाँबाट के होइन। सो लोकतन्त्र भन्ने चाहिँ तपाईँको चाहिँ कागजमा लेख्ने कुरा होइन कि होइन। एउटा सानो कुरा भनेर सकाउँछु, लोकतन्त्र कतिसम्म कुरा हो भने साथीहरूसँग तपाईँ कतै लग्नुभयो चिया खुवाउनलाई होइन, या कुनै ड्रिङ्क खुवाउनलाई होइन, भने त्यो ल सबैजनालाई कालो चिया लिएर आइजा, यो लोकतन्त्र होइन कि होइन। सोध्नु लोकतन्त्र हो कि तिमी के खान्छौ तिमी के खान्छौ, त्यो लोकतन्त्र हो कि होइन। यो त संविधानमा लेख्ने कुरा होइन नि त। ड्रिङ्क बियरको कुन ब्रान्ड चाहिँ आउँछ भनेर चाहिँ त्यो तपाईँले निर्णय गरिदिनु भयो होइन, त्यो लोकतन्त्र भएन नि त। त्यो लोकतन्त्र त त्यहाँ बियर खाँदाखेरि चिया खाँदाखेरि सुरु हुन्छ कि मान्छेको होइन। छोराछोरीसँग पिकनिक मनाउने बेलामा आमा बुवाले सोध्छ कि सोध्दैन होइन। लोकतन्त्र त्यहाँको कुरा हो कि होइन। लोकतन्त्र खालि संविधानमा लेखेर मात्रै आउँछ त होइन। त्यो लोकतन्त्र चाहिँ धेरै गहिरो चिज हो कि त्यो समाजमा र त्यो हाम्रो समुदायमा र त्यसपछि राज्यमा आउने चिज हो कि त्यो होइन। राज्यबाट समुदाय र यसमा जाने होइन कि तलबाट माथि आउने चिज हो कि। तर नेपालहरूमा चाहिँ अनफर्चुनेटली हामीले माथिबाट तल लगिरहेछौँ लोकतन्त्रलाई होइन। तलतिर लोकतान्त्रिक विचारधारा छैन, छोरीसँग नसोधिकन आफै के अरे ज्वाइँ खोजेको हुन्छ बुवा आमाले, त्यो कस्तो लोकतन्त्र होला त होइन। सो लोकतन्त्र हामी खालि खोजिरहेछौँ कि संविधानमा लोकतन्त्र छ कि छैन होइन, संसदमा लोकतन्त्र छ कि छैन, त्यो खोज्नु ठिक कुरा हो कि होइन। तर मूल प्रश्न के छ भने वीरगन्जको 1200 मान्छेको घर भत्किरहेछ भने बाँकी मान्छेले ताली बजाइरहेछ, त्यो लोकतन्त्र हो? एउटा मान्छे पनि दुःख भोगिरहेछ, हेटौँडाको मान्छेको घर भत्किरहेछ भने हेटौँडाको अरू मान्छेहरू तमासा हेरिरहेछ, त्यो लोकतन्त्र हो होइन। एउटा जनताले पनि दुःख पाइरहेछ भने बाँकी मान्छे त्यसको पक्षमा आउनुपर्छ नि त, भोलि त्यो जनता तपाईँ पनि त हुनसक्छ नि त। त्यसैले लोकतन्त्र हामी खोजिरहेछौँ माथि, हुनुपर्ने हो यहाँ होइन। त्यसैले चाहिँ यो लामो जर्नी हो, त्यसले अहिले भएन भने चाहिँ धेरै दुःख पनि मान्नु हुँदैन, तर बिस्तारै बिस्तारै हामी लोकतान्त्रिक प्रक्रिया अगाडि बढाउने हो र आफ्नोमा परिवर्तन पनि ल्याउने हो र तर राज्यहरूले चाहिँ संस्थाहरू बनाउनु, लोकतन्त्रको परिचायक हो। संस्थाहरूले चाहिँ यस्तो डिक्टेटरहरूबाट लोकतन्त्रलाई जोगाएको हुन्छ होइन। त्यसैले संस्थाहरू बन्नुपर्छ जो चाहिँ प्रधानमन्त्री गृहमन्त्रीभन्दा पनि माथिको संस्थाहरू होस्, त्यस्तो संस्थाहरू पनि बन्नुपर्ने हुन्छ। त्यो भएको देशहरूमा लोकतन्त्र टिकेको छ, बलियो हुँदै गइरहेछ, त्यो नभएकोहरूमा कमजोर भएको देखिन्छ। अब भूराजनीति ब्लड प्रेसर जस्तो चिज हो कि, ब्लड प्रेसर 80/120 हुनुपर्छ होइन। होइन म ब्लड प्रेसर मलाई चाहिँदैन ब्लड प्रेसर भन्नुहुन्छ भने कस्तो मूर्ख जस्तो लाग्छ नि त होइन। 98 चाहिँ टेम्परेचर हुनुपर्छ तपाईँको शरीरमा होइन। होइन मलाई त टेम्परेचर मनै पर्दैन भनेर हुन्छ त। त्यो भू राजनीति भन्ने चाहिँ यस्तो चिज होइन कि तपाईँले चाहिँ खेल्न मन लागेन भने नखेल्ने होइन, खेल्न मन लाग्ने भने खेल्ने होइन कि होइन। भू राजनीति खेल्नै पर्ने हुन्छ। जबसम्म तपाईँ देशको प्रधानमन्त्री, विदेश मन्त्री, गृहमन्त्री जस्तो ठुलो पदमा पुग्दैन तबसम्म भू राजनीति नखेले पनि हुन्छ, किनभने तपाईँ देशकै राजनीति खेले पुग्छ तपाईँलाई होइन। तर त्यो पदमा जाने बित्तिकै तपाईँ अब इन्टरनेसनल प्लेयर भएको नि त। अब एउटा म्याच चलिरहेछ, 100 जना एउटा चलिरहेछ भनौँ न, सिल्ड चलिरहेछ, एउटा टुर्नामेन्ट चलिरहेछ, 100वटा टिम छन् कि संसारमा, युएनमा गएर उनीहरूले म्याच खेल्छन् कि होइन, या विभिन्न ठाउँहरूमा गएर त्यो म्याचहरू हुन्छ, कहिले 17 जनामा कहिले 5 जनामा त्यो म्याच हुन्छ। त्यो म्याचमा म खेल्दिनँ भनेर हुन्छ होइन। त्यसैले नेपालको समस्या के भइहाल्यो भने साम्राज्यबाट अहिले दिव्य उपदेशबाट नेपालको विदेश नीति बनेको छ कि होइन। हामी चाहिँ तरुल छौँ, दुईवटा ढुङ्गाको बिचमा छौँ। त्यो पनि खोज्दै जानुहुन्छ भने कौटिल्यको अर्थशास्त्रमा लेखेको कुरा चाहिँ पृथ्वीनारायण शाहले आफ्नो हिसाबले भन्नुभएको छ। त्यतिखेरको सत्य कुरा हो। एउटा साम्राज्य यता चिन डाइनास्टी छ, यतातिर इस्ट इन्डिया कम्पनी छ भने त्योबाट जोगाउनु परेन आफ्नो साम्राज्यलाई। सो त्यो बेला तरुलको इक्जाम्पल र दुईवटा ढुङ्गाको इक्जाम्पल पर्फेक्ट हो। Prithvinarayan Shah was a fantastic लिडर अफ his time के होइन, very very matured र भेरी फ्यान्टास्टिक त्यतिखेर हो कि होइन। त्यो त अलग टाइम थियो नि। अब विश्व चाहिँ ग्लोबल भिलेज भयो होइन। अब हाम्रो के अरे कौटिल्यले के भन्नुभएको छ र पृथ्वीनारायण शाहमा पनि त्यसको असर परेको थियो कि चाहिँ आफ्नो छिमेकी जहिले पनि दुश्मन हुन्छ, तर छिमेकीको पछाडिको जुन छिमेक हुन्छ नि त्यो चाहिँ हाम्रो साथी हुन्छ। त्यो मण्डलाको सिद्धान्त उहाँले बनाउनु भएको थियो कि होइन। कौटिल्यको बेलामा त्यो ठिक थियो, राजाले आफ्नो छेउको राजालाई एकदमै शङ्काको नजरले हेर्थ्यो कि, तर त्यसको छिमेकको राजासँग उसले चाहिँ डिल गर्थ्यो कि होइन। तर अहिले ग्लोबल भिलेज भइसकेपछि अब त्यो भएको हुनाले त फ्रान्सले चाहिँ जर्मनीसँग राम्रो सम्बन्ध राख्नु हुँदैन नि त होइन, जर्मनीले त रसियासँग राम्रो सम्बन्ध राख्नुपर्ने हो, त्यसरी हुँदैन कि अब होइन। सो अहिले कस्तो भइहाल्यो भने जस्ट उल्टो, रिजनहरू सार्वभौमिकता सुरक्षित गर्ने सबैजनाको, तर युरोपियन युनियन भन्ने 32वटा देश मिलेर एकअर्काको बिचमा कस्टम फ्री जोनहरू बनाउने, माइग्रेसन पनि गाह्रो नबनाउने, सजिलो गरिदिने सबै कुराहरू, एउटै भिजाले सेन्जेन भिजाले 14-15वटा देशमा घुम्न सक्ने होइन, यो अहिलेको बेला आइसक्यो कि होइन। त्यसै गरी नर्थ अमेरिकामा चाहिँ क्यानाडा, अमेरिका, मेक्सिकोहरू चाहिँ एक तरिकाले चाहिँ कस्टम फ्री युनियन बनाउन खोज्ने होइन। गल्फ कन्ट्रीहरूमा जिसिसी कन्ट्री बनाएर 6वटा देश सँगै छन् कमसेकम होइन, अहिले अब्राहम अकर्डहरूले अरूलाई जोड्न खोजिरहेछ, त्यो सब जोड्ने होइन। तमाम इक्जाम्पलहरू छ कि होइन। रिजनमा ग्रो गर्ने कि होइन, होइन। अब ग्रोथ भयो भने एक्लै देशको हुँदैन होइन, जापान एक्लै ग्रो गर्न सक्दैन, साउथ कोरिया पनि ग्रो गर्नुपर्छ, पछिको कालखण्डमा त चीन पनि ग्रो गर्नुपर्छ होइन। तपाईँको फ्रान्स एक्लै ग्रो गर्न सक्दैन, त्यहाँ स्विडेन, जर्मनी, फिनल्यान्ड सबै ग्रो गर्नुपर्छ कि होइन। सो यो सिद्धान्तहरू पछिको बेलामा आएको हो। पछिको बेलाको सिद्धान्त त पृथ्वीनारायण शाहको तरुल र ढुङ्गाको सिद्धान्तसँग त मिल्दैन। अहिलेको सिद्धान्त त के छ भने तपाईँ चिनसित, भारतसित एकदमै प्रगाढ यो बनाएर, जस्तै चिनमा चाहिँ इन्सुरेन्स छ, 1 अरब 40 करोड मान्छे छ कि। इन्सुरेन्सको सिस्टम के हो भने जति ठुलो साइज हुन्छ, भोल्युम हुन्छ, त्यति प्रिमियम कम हुन्छ होइन, बिरामी हुने पर्सेन्टेज त सम्भावना कम हुन्छ नि त। सो तपाईँले 500 रुपियाँ दिएर पनि चिनमा 50 लाख रुपियाँको इन्सुरेन्स गराउन सक्नुहुन्छ, किनभने त्यो प्रोभाबिलिटीको थ्योरीमा चल्ने चिज हो त्यो। तर तपाईँको देशको जनसङ्ख्या 3 करोड छ कि होइन। अब 50 लाखको फेसिलिटी लिनलाई तपाईँले 5 लाख रुपियाँ दिनुपर्ने पर्न सक्छ कि होइन, तर त्यहाँ 500ले पुग्छ कि होइन। सो तपाईँले चिनसँग कुरा गरेर तपाईँको इन्सुरेन्सलाई हाम्रो देशमा एक्सटेन्ड गरिदिनुहोस् न त, हाम्रो पनि जनताले कम इन्सुरेन्स दिन्छ, तर है हाम्रो सार्वभौमिकतामा कतै गडबड नहोस् कि होइन। इन्सुरेन्स कम्पनी नै आएको हो, फेसबुक यहाँ आएर हाम्रो सार्वभौमिकता बिगारेको हो त, इन्सुरेन्स कम्पनी पो आएको हो। हामी एनसेललाई नै किन बढावा दिने, हामी रिलायन्सलाई चाहिँ नेपालमा किन नल्याउने होइन? सार्वभौमिकता बिगारिदिन्छ रिलायन्सले आएर यहाँ होइन। त्यति रिलायन्सले चाहिँ तपाईँको चाहिँ अनलिमिटेड डेटा दिइरहेछ भने नेपालको मान्छेले अनलिमिटेड डेटा पाउँदैन त होइन। कति टाइम लाग्छ होला रिलायन्सले नेपालमा ल्याउनलाई होइन। तर बुद्धिको बिमारीलाई कसरी रोक्न सक्छ कि अहिले पनि तरुल र ढुङ्गैमा परिरहेको हुन्छौँ भने अगाडि कसरी बढ्छौँ हामी होइन। त्यो पृथ्वीनारायण शाहलाई गाली गरे होइन कि त्यो कालखण्डको त्यो सबभन्दा विद्वत्तापूर्ण कुरा थियो उहाँले भन्नुभएको कुरा। तर सदैव यस्तो हुनुपर्छ भने उहाँले कहाँ भन्नुभएको थियो त? उहाँ त्यो आफ्नो छोराछोरीलाई शाह वंश अगाडि बढ्दाखेरि यस्तो यस्तो गर्नु न भनेको थियो। 50-100 वर्ष न हुन्छ कुनै एक्सपायरी डेट कुनै पनि पोलिसीको, कि सदैव त्यो चलिरहन्छ होइन। सो अहिले कस्तो भइहाल्यो भने भूराजनीतिको राममा पुरा संसारै नेपालसँग दुखी छ कि होइन। अमेरिकाले, चाइनाले, भारतले, संसारले होइन, मान्छेले के चाहिरहेको छ भने तपाईँ एउटा प्लेयर भन्नुहोस् होइन। प्लेयर भनेपछि के हुन्छ भने एउटा रुल अफ the game हुन्छ कि होइन। फुटबलमा यहाँभन्दा माथि ठोक्न पाइँदैन होइन, के अरे भन्छ बक्सिङमा बिलो the belt हान्न पाइँदैन, रुल हुन्छ नि त होइन। त्यो रुल अनुसारको तपाईँ पनि एउटा प्लेयर बन्नुहोस् कि होइन। अमेरिकाले यदि एमसीसी ल्याउँछ र उसले भन्छ कि चाहिँ जसरी मलाई चाहिँ नेपालमा कुनै पर्टिकुलर मिनरलमा इन्ट्रेस्ट छ भने यसमा के हार्म, यो कस्तो वाहियात कुरा होला, उसको इन्ट्रेस्ट हुँदैन होइन। उसले फ्रीमा तपाईँले दिइरहेको छ, तपाईँ हामी के हो मतलब उसले हामीलाई दिनलाई जन्मेको हो होइन। यदि चिनले भन्छ कि म नेपालमा चाहिँ बीआरआई ल्याइदिन्छु होइन, तर मलाई चाहिँ यो 3-4वटा चिजमा मलाई इन्ट्रेस्ट छ कि त्यो अलिकति तपाईँले यो खोलिदिनुहोस् त, लाङटाङ जाने एउटा फेसिलिटी खोलिदिनुहोस् त, यो चाइनिजहरूलाई या बेत्रावतीसम्म आउनलाई एउटा फेसिलिटी, एउटा बाटो खोलिदिनुहोस् त, एउटा मैले इक्जाम्पल मात्रै दिएको, 1792 बेत्रावतीसम्म आएको थियो कि चिन होइन। सो बेत्रावतीसम्म हामी जान चाहन्छौँ, हाम्रो मरेका मान्छे छन् त्यहाँ, त्यहाँ एउटा रोड बेत्रावतीसम्म बनाइदिउँ हामी होइन। त्यो भयो भने हामी चाहिँ पोखरामा इन्भेस्ट गरिदिन्छौँ, बीआरआई ल्याइदिन्छौँ। अनि यो इलिगल हो, यो इलेजिटिमेट कुरा हो, चिनले भन्न पाइँदैन त्यो कुरा, भारतले त्यो भन्न पाउँदैन, अमेरिकाले भन्न पाउँदैन। तर हाम्रो महामूर्ख सोच कस्तो भइहाल्यो भने पुरोहितवाला कुरा भइहाल्यो कि होइन।
मान्छे मर्यो भने मलाई देऊ 5,000 रुपियाँ, मान्छे जन्म भयो भने मलाई 500 रुपियाँ देऊ, व्रतबन्ध भयो भने यो के हो? यो पुरोहित हो, हामी पुरोहित हो र बाँकी सबै जजमान हो हाम्रो संसारमा, कि उनले पनि केही लिन खोजिरहेको छ कि होइन? सो भू राजनीतिको मतलब के हो र कुनै पनि राजनीतिको मतलब के हो होइन, कि तपाईँ दिनु पनि हुन्छ, तपाईँ लिनु पनि हुन्छ। अभियसली तपाईँको प्रयास के हुन्छ भने म कम से कम दिन्छु अनि तपाईँसित बढी से बढी लिन्छु, र उसको पनि जस्ट अपोजिट प्रयास हुन्छ, नेगोसिएसन हुन्छ टेबलमा। अनि त्यो नेपालमा कस्तो व्यवहार भयो भने कसैले पैसा दिइरहेछ भने त्यसले पैसा किन दियो, दिएन भने त्यो पैसा किन दिएन होइन। यसको मतलब चाहिँ अमेरिका चाहिँ को नेपालमा कुनै इन्ट्रेस्टै छैन, अमेरिकनहरू बदमास होइनन्, तिनीहरू चाहिँ पुरा राम्रा मान्छे हुन्, भारतको कुनै नेपालमा इन्ट्रेस्टै छैन, चीनले नेपालमा केही ताकेकै छैन, त्यो भनेको हो र? मैले के भनिरहेको छु भने त्यो ताक्नु, हेर्नु, सक्नु साधारण कुरा हो कि त्यो। जसरी बिजनेस व्यापारमा मैले सामान दिन्छु, तपाईँले पैसा दिनुहुन्छ होइन, म चाहिँ पैसा त लिन्छु तर सामान दिन्न भन्नु पाउनुहुन्छ तपाईँले? यो संसारमा कतै पनि छैन। अमेरिका र चीन र भारतको अहिले कुनै रिलेसनसिप बनिरहेछ भने भारतले भन्छ कि अरुणाञ्चलमा यहाँ यहाँ फलाना फलाना ठाउँमा चाहिँ बोर्डरको समस्यालाई समाधान गर, म तेरो चाहिँ $5 बिलियन चाहिँ वर्षमा किनिदिन्छु। चीनले भन्छ अहिले म मान्दिनँ। दुइटैले आफ्नो आफ्नो कुरा भनेको छ नि त, कुनै दिन मान्देला होइन, ल तँलाई अरुणाञ्चल दिइदिएँ होइन, तँलाई चाहिँ यो फलाना भ्याली दिइदिएँ र कमसेकम ल अब 10 बिलियन चाहिँ तँले किन्नुपर्छ, 5ले पुगेन भन्ला चीनले होइन। भू राजनीति यो चिज हो कि एक हातले दिन एक हातले लिने कि होइन, म न दिन्छु न म लिन्छु भन्ने कुरा जुन छ नि होइन, त्यो भू राजनीति होइन कि। त्यो कस्तो भइहाल्यो भने हामी चाहिँ त्यही पृथ्वीनारायण शाहकै बेलामा एउटा चाहिँ अन्धकारमा बसेर होइन, कोहीसँग भेट्न पनि डराउने, कुनै एम्बेसडर आएर मसँग भेट्छ भने त्यो भेट्नलाई पनि डराउने होइन, कुनै देशमा गएर कुरा गर्न डराउने, त्यसरी त हुँदैन नि त। सो त्यो खेलै नखेलेर भू राजनीति राम्रो नराम्रो भन्ने चिज हुँदैन होइन। भू राजनीति त भू राजनीति हो कि होइन, अब त्यसलाई खेल्ने कसरी वाला कुरा हो कि होइन। सो नेपाल अहिले भू राजनीतिको प्लेयरै नहुँदाखेरि अरूहरूले भन्छन् अनि गाली खाएर जान्छन्, एमसीसी पैसा दिन्छ उल्टा गाली खाएर जान्छ। भारत पनि धेरै पैसा नेपालमा खन्याएको हुन्छ तर भारत विरोधी कुराहरूले नेपाल भरेको छ। अब चीनले खासै त्यति ध्यान दिँदैन, इन्टरफेरेन्स गर्दैन, चीनको बारेमा ठिकै कुरा भन्छ। कुनै दिन चीनले पनि केही भनिदियो भने चीनलाई पनि गाली गर्न सुरु गर्छ यहाँ मान्छेहरूले होइन। त्यसैले भू राजनीतिको बारेमा मेरो भनाइ के हो भने भू राजनीति खेल्नुपर्छ, खेल्नै पर्छ क्या हामीलाई। तर खेल्दाखेरि एउटा राष्ट्रिय सहमति बनाएर हामीले चाहिँ यतिसम्म जान सक्छौँ, यति चाहिँ गेम खेल्नै पर्छ क्या हामीलाई होइन। कस्टम युनियनको कुरा गरौँ भारतसित, विभिन्न कुरा चीनसँग के स्पेसल इकोनोमिक जोन बनाउने कुराहरूमा चीनको संसारभरिमा सबभन्दा राम्रो छ कि चीन के होइन। चीनसँग जे चिज छ त्यो चीनसित ल्याउँ, अमेरिकासँग भएको कुराहरू अमेरिकासित ल्याउँ। तर उसले पनि यो दिँदाखेरि मैले पनि थोरै केही चाहिन्छ होइन भन्दाखेरि हामी चित्त दुखाउनु भएन नि त्यो त। नेपालको लोकतन्त्र अहिले 10 वर्ष चाहिँ धेरै कम अवधि हो कि होइन। अनफर्चुनेटली तपाईँ र म यही बेलामा जन्मेको हुनाले हामीले छिटो छिटो भइहालोस् जस्तो लाग्छ, तर संसारमा जहाँ हेर्दाखेरि पनि 10 वर्षमा लोकतन्त्रमा खासै केही भएको हुँदैन इमान्दारीले भन्दाखेरि के होइन। यस्तै मान्छे आउँछन् जान्छन्, नाटक मञ्चन हुन्छ, केही पनि हुँदैन कि होइन। बिस्तारै बिस्तारै नेपालैमा हेर्नुहोस् न तपाईँ कहाँबाट होइन 2007 सालदेखि 70-80 वर्षमा के भएको छ त होइन। त्यो भएको हुनाले लोकतन्त्रको गति प्रायः धेरै स्लो भएको हुनाले 5 वर्ष 10 वर्षमा धेरै ठुलो कुराहरू चाहिँ हुँदैन कि होइन। तर अहिले के छ भने, तर तपाईँको प्रश्नको उत्तर त दिनु पर्यो, त्यो उत्तरमा चाहिँ के छ भने अहिले प्रयास के हुन्छ भने एउटा चाहिँ प्रयास चाहिँ पुराना दलहरूको प्रयास के हुन्छ भने नयाँ नौसिखियाहरूलाई ज्ञान छैन अनि यिनलाई उठाएर बजारौँला केही दिनमा र फेरि सत्तामा फर्काउँला, तर यसपालि अलि सुध्रेर केही बुढापाका नेताहरूलाई चाहिँ बिदाबारी गरेर फर्काउँला भने चाहिँ एउटा ट्राजेक्टरी देखिरहेछ नेपालको राजनीति अगाडि जाने। अर्को ट्राजेक्टरी के छ भने अब नयाँ पार्टीहरू पनि धेरै आउँछन् कि होइन, र त्यो नयाँ पार्टीहरूले यो दुइटै कुराको सिन्थेसिस गर्छन् कि होइन। डेलिभरी र एजेन्डाको कुरा जुन रासोपाहरूले लिएर आएछ त्यो पनि सिक्छन् र डेलिभरीको एजेन्डा, इमान्दारिता, ट्रान्सपेरेन्सीको कुरा पनि गर्छन्, तर सँगसँगै चाहिँ कहीँ न कहीँ केही न केही आइडियोलोजिकल बेस पनि हुन्छ र त्यो आधारमा उनले चाहिँ विचारको पनि निर्माण गरेका हुन्छन् कि अहिलेको भौतारिरहेको सरकार जस्तो हुँदैन कि। कहिले चाहिँ गोरखकाली टायर बनाउँछु भन्न थाल्छ बालेनले, कहिले स्वर्णिमले भन्न थाल्नुहुन्छ म लिबरलाइज गर्छु। यो आफैमा कन्फ्युजिङ स्टेटमेन्टहरू हो कि होइन। सो कुनै आइडियोलोजीमा क्ल्यारिटी भएन कि के गर्नु, के बाटोबाट अगाडि बढ्ने कि होइन। सो आगामी दिनमा यो दुईवटा प्रयास हुनेछ, एउटा पुराना दलहरू फर्किने प्रयास गर्नेछन्, अथवा अर्को चाहिँ नयाँ दलहरू आएर केही रास्वपाको राम्रो पक्षहरू पनि लिनेछन् तिनीहरूले, र तर चाहिँ एजेन्डाहरूलाई पनि केन्द्रबिन्दुमा राखेर प्रष्ट भएर आउनेछन् कि होइन। अब अभियसली मेरो पक्ष र नेपाली नागरिकको नाताले मैले त दोस्रो होस् भनेर चाहिँ म परिकल्पना गर्छु, तर दोस्रोमा चाहिँ राम्रो प्लेयरहरू आएन भने पुरानो जितेर फर्किने सम्भावना चाहिँ धेरै बढी हुन्छ, किनभने अहिलेको यो पार्टीहरूमा त्यो सस्टेनेबिलिटी चाहिँ देख्दैन कि होइन। उनले चाहिँ मूल काम मैले अन्तमा के भन्न चाहन्छु भने हरेक राजनीतिज्ञलाई के लाग्दो रहेछ भने कि म चाहिँ जनतालाई एकदमै आफ्नो कुरामा मन्त्रमुग्ध पारेर म चाहिँ देशको सत्ताको टपमा पुगेँ, तर हुँदो रहेछ उल्टो के, जनताले त्यो राजनीतिज्ञलाई प्रयोग गरेको हुन्छ कि त्यो कुचो जस्तो हो कि होइन। कहिले त्यो अम्लिसोको कुचो चाहिन्छ, कहिले नरिवलको कुचो चाहिन्छ नि त। सो जनताले त्यो कुचो प्रयोग गरेको हो, त्यो कुचो प्रयोग गरेको हुनाले अहिले चाहिँ यस्तै कुचो चाहिन्थ्यो कि ओलीलाई देउवाजीहरूलाई धपाउनलाई यो कुचोको आवश्यकता थियो कि होइन। सो जनताले त्यो कुचो प्रयोग गरिसक्यो। त्यसैले यो सरकारको सबभन्दा ठुलो उपलब्धि के हो भने चुनाव जित्नु नै हो होइन। चुनाव जित्यो यसले र यो बुढापाका नेताहरूलाई बिदाबारी गरेको छ यसले होइन, जनता धेरै खुसी छन् त्यो कुराले गर्दा। तर यसले त्यसपछि के गर्छ भने न जनताले सोचेको थियो न यो नेतृत्वले सोचेको थियो, त्यसैले केही पनि गरिदिँदाखेरि पनि मान्छे खुसी छन् होइन। त्यसैले चाहिँ यो या त यिनीहरू सुध्रिनुपर्छ। अहिले 172 जना सांसद छन् सबै बसेर, त्यसमा पढे लेखेका मान्छे पनि धेरै छन्, जान्नेहरू छन्, बसेर यिनीहरूले यदि चाहिँ एउटा आफूलाई भिडभन्दा एउटा टिम बनाउन सक्यो भने चाहिँ यसले आगामी दिनमा यसको राम्रो हुन्छ। तर त्यसको सम्भावना मैले कम देख्छु। भिडबाट टिम बन्ने जुन चिन्तन हुनुपर्ने, चिन्ता हुनुपर्ने त्यो देखिँदैन कि। त्यो भिडमा चाहिँ कुन भिड चाहिँ एकजनाको पछाडि छ, कति भिड चाहिँ कसको पछाडि छ, त्यसमा बढी लागेको देखिन्छ। त्यसैले चाहिँ यतातिर प्रति चाहिँ म धेरै चाहिँ सम्भावना मैले देख्दिनँ। त्यसैले अहिले चाहिँ यो 10 वर्षमा चाहिँ धेरै ठुलो चेन्ज हुन्छ भन्ने मलाई लाग्दैन। तर कमसेकम यो सरकार आइसकेपछि चाहिँ तपाईँको चाहिँ यो सर्भिस डेलिभरीमा र भ्रष्टाचारहरू अलिक घट्छ कि, सर्भिस डेलिभरी अलिक बेटर हुन्छ र यो सरकार हुँदाखेरि मात्रै होइन कि भविष्यमा पनि अरू सरकार आउँदाखेरि पनि त्यसलाई कन्टिन्युटी दिन्छ भने त्यति चाहिँ राम्रो कुरा चाहिँ हुन्छ भन्ने त्यति आशा चाहिँ मैले राखेको छु।